नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। जान्नेलाई छान्ने नारा दिएर गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्वप्रति कसैले प्रश्न उठाउन पाइँदैन। यदि नेतृत्वमाथि कसैले प्रश्न उठायो भने भनिदिँदा हुन्छ, त्यो कारबाहीको भागीदार नै बन्यो। पार्टीलाई सुधार गरौँ, अहिले देखिएका समस्याका चाङलाई क्रमशः विस्थापित गरौँ भन्ने आवाज 38 जिल्ला पुगेर बर्खास्तीमा परेका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले सङ्कलन गरेका थिए। तर रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि अनेकौं प्रश्न उठाएको भन्दै महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट बर्खास्त गरेको छ। मुकुल ढकालले प्रतिवेदनको केही अंश सार्वजनिक गर्ने बित्तिकै भनेका थिए, मेरो महामन्त्री पद मर्न सक्छ, मलाई कारवाही हुन सक्छ। आखिर त्यही नै भएको छ।
अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन्। र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ भन्ने कुराहरू पनि मैले ख्याल राख्दा राख्दै जस्तो सुकै भए पनि पार्टीलाई माया गर्छु, पार्टी जोगिन पर्छ, नेपाली जनताको आशा जोगिन पर्छ र नेपाली जनताको आशा जोगिनको लागि नै मैले जेसुकै भए पनि म रहौँ या नरहौँ मेरो देश बाँच्न पर्छ, म मरे पनि मेरो देश बाँच्न पर्छ, म नरहे पनि पार्टी बाँच्न पर्छ, नेपाली जनताको आशा रहन पर्छ र देश बन्न पर्छ भन्ने सन्दर्भमा नै मैले त्यो कुरा भनेको र त्यसलाई त्यसरी नै चित्रण गरेको।
डाक्टर मुकुल ढकालको यो भनाइ नै सही साबित भयो। उनले सबै पद गुमाए अनि बाँकी रह्यो साधारण सदस्य मात्रै। त्यो पनि 35 दिनमा गल्ती भयो भन्दै जाहेरी दिए मात्रै रहनेछ, अन्यथा उनीलाई रासोपाले साधारण सदस्यबाटै गलत्याएर निकाल्ने पक्का हो। पार्टी निर्माणकर्ताका संस्थापक ढकाल रवि लामिछानेसँग यति धेरै कसरी चिडिए भन्ने प्रश्न पनि उब्जिएको छ। अहिलेको चर्चा अनुसार जब स्वर्णिम वाग्लेको इन्ट्री रासोपामा भयो तब लामिछानेले सल्लाह नै वाग्लेसँग गर्न थाले, जसका कारण ढकाल चिडिएको चर्चा रासोपाभित्रै छ अनि ढकाल र रविको वारपार नै सुरु भएको देखिन्छ। प्रतिवेदनमाथि ढकालको मडगडन्ते कुराहरू बढी भयो भन्ने आरोप रासोपा नेताहरूले लगाइरहेका छन्। असार 19 गतेको केन्द्रीय समितिको बैठकमा ढकाल मुखमा कालो टेप नै लगाएर बसे। त्यो गतिविधिपछि निलम्बनमा परेका ढकालको आक्रोश अझै बढेको देखिन्छ। रविमाथि लगाएका आरोप यहाँ एकपटक पनि सुन।
आफैले भनिदिँदै गर्दाखेरि, आफैले सबै कुराहरू सिकाइदिँदै गर्दाखेरि एउटा स्टेपमा नसिकाउँदाखेरि के भयो त्यो तपाईँहरूले देख्नुहुन्छ। म हटिसकेपछि तपाईँहरूले याद गर्नुहोला, उहाँले मलाई बालट, बच्चापना, अपरिपक्व भन्नुभयो, तर तपाईँहरूले उत्तर दिनु पर्यो यो कुरा। भोलिपल्टको दिन बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन? हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई, म त नीलकण्ठ भएर बसिरहेको थिएँ। ठिक छ, सबै ठुला बडाले गरेको मिस्टेक, मेरो उमेर पनि सानो छ, म बच्चै देखिउँला, बच्चै भनिउँला, केही फरक पर्दैन, म लिइदिन्छु जिम्मा भनेर अब मैले नि गरेको हो भनेर म भनिदिन्थेँ। तर म नहुने बित्तिकै गरेको क्रियाकलापबाट हेर्नु को बच्चा थियो, को अपरिपक्व थियो, त्यो तपाईँहरूलाई थाहा भइहाल्छ। यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो, हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो, हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर, र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पर्यो। म एकदमै यसको लागि निराश छु। तर देशभक्तहरू हिजोको दिनमा देश निकाला पनि भएका थिए। देश निकाला हुँदैमा देशप्रतिको माया या देशको लागि जुन जनताको मुक्तिको लागि आन्दोलन रोकिएको थिएन।
आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ, थुच्छौँ, थुच्छौँ। र एउटा कुरा अब कसरी रवि लामिछाने क्लब र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छुट्याउने त भन्ने कुरा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भने अब के निर्णय गर्छ त? रवि लामिछाने क्लबले निर्णय गर्दैन। हेर्नुहोस् साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा म भन्दैछु। तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु। पहिलो कुरा म साथीहरूलाई एउटा जानकारी गराउँछु, योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ। यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि मैले सभापति कहिलेकाहीँ गल्ती भइहाल्छ, विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नुहुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू, नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु। तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। योभन्दा अगाडि उहाँको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नुहोला। पहिलो कुरा उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुराहरू तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको हो, यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पूर्ण इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि कुनै जाहेरी उजुरी केही परेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनिसकेका कारणले गर्दाखेरि सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ, म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई कारवाही गर्नलाई सोध्नु भएको त फोन गरेर फेरि के गर्ने हो यसमा बोल्दैन भनेर पनि सोध्नु होला। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु, उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला, तर साथीहरू मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन।
यो कुरा सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसलापछिको कुरा मेरो कुराहरू हो, परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन्। र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहेरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो, त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडिएका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
38 जिल्ला पुगेर सभापति लामिछानेको शैलीका कारण पार्टीलाई क्षति पुगेको निष्कर्ष निकाल्दै रासोपा सच्चिने कि सकिने भन्दै पार्टी सुधारका लागि विभिन्न सुझावहरूसहित प्रतिवेदनहरूको रासोपा नेताहरूले नै यति बेला खिल्ली उडाइरहेका छन्। पार्टीलाई नै क्षति हुने गरी अभिव्यक्ति दिएको भन्दै ढकाललाई महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेर रासोपाको अब विरोधीहरूको मुख बन्द गर्न खोजेको पक्कै पनि देखिएको छ।
2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय बमोजिम केन्द्रीय अनुशासन आयोग असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय भयो। केन्द्रीय समितिमा भएको निजबाट पार्टीको आचार संहिताको दफा 4 क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दा आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निज धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्य गर्ने सर्वसम्मत निर्णय गरियो। वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्य सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदनका लागि निवेदन दिन सक्ने। यहाँ प्रश्न कार्यक्षमताको होइन, कार्यशैलीको हो। त्यसैले गर्दा राजनीति भनेको भावना र सिद्धान्तको प्रतिनिधित्व हो र भावना र सिद्धान्तमा अनुशासन पनि हुन्छ। मैले जसरी पनि गर्न पाउँछ किनकि मसँग क्षमता छ भनेर हुँदैन। त्यसैले यहाँ प्रश्न उहाँको प्रतिवेदन सुझावको होइन, यहाँ प्रश्न त्यो सुझाव र प्रतिवेदनलाई कसरी र कुन आचरणले प्रस्तुत गर्नुभयो भन्ने कुराको मात्र हो। र तपाईहरूले सोध्नुभएको अर्को प्रश्नको प्रसङ्गमा त्यसमा सुझावमा समेटिएका केही सुझावहरू, समीक्षा प्रतिवेदनमा समेटिएका केही सुझावहरू जुन हाम्रो लागि निकै नै सान्दर्भिक छ, त्यो कुराहरूको बारेमा हामी आगामी बैठकमा निर्णय छलफल गरेर त्यसको अवलम्बन र अभ्यासमा पनि जानेछौँ। पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज को प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभयो, उहाँलाई आफ्नो स्पष्टीकरण भयो त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भयो। भन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने, त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
बैठक अवधिभर नबोलेका ढकालले बाहिर आएपछि भने मिडियाका सामु बोलेको भन्दै नेताहरूबाट उनको आलोचना समेत भएको थियो। प्रतिवेदन पार्टीभित्रको विवाद खुलेर मिडियामा बोलेका ढकाललाई पार्टीको अनुशासन आयोगले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिनुपर्ने सिफारिस गरेको थियो। तर केन्द्रीय समितिको निर्णय बमोजिम उनको साधारण सदस्यता भने कायमै रहेको छ। पार्टी विधानको धारा 57 बमोजिम आफूमाथिको कारवाही चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन समितिमा ढकालले पुनरावेदनका लागि निवेदन दिन सक्ने व्यवस्था रासोपाले गरेको छ।
न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ। उच्च त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले जस्तो काम गर्यो, उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाब चाहिँ हामी कसैसँग पनि छैन।
उपसभापति डीपी अर्याल, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य गणेश कार्की लगायतले ढकाललाई पार्टीबाट निष्कासन नै गर्नुपर्ने धारणा समेत केन्द्रीय समिति बैठकमा राखेका थिए। तर केन्द्रीय समितिको बहुमत साधारण सदस्यता कायम राख्नुपर्ने पक्षमा उभियो। सहप्रवक्ता रमेश प्रसाईले सार्वजनिक रूपमा नै पार्टीको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उनले अहिले नै ढकाललाई साधारण सदस्यबाट निलम्बन गर्नुपर्ने बताएका थिए, तर पार्टीको बहुमत सदस्यका कारण उनी साधारण सदस्यबाट बर्खास्तमा पर्न भने जोगिएका छन्।
पहिलो कुरा के हो भने उहाँलाई पार्टीको समीक्षा यात्राको प्रतिवेदन भइरहेको होइन, तर उहाँले कहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन? प्रतिवेदनको विषयमा पार्टीभित्र आन्तरिक रूपमा छलफल हुनुपर्थ्यो, विचार विमर्श मन्थन हुनुपर्थ्यो, तर उहाँले त्यो प्रतिवेदनलाई मिडियामा सार्वजनिक गर्नुभयो। त्यसपछि प्रतिवेदनमाथि छलफल गर्न पार्टीको बैठक बोलाइयो। बैठक बोलाउँदा उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जसलाई पार्टीका 100% केन्द्रीय सदस्यहरूले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि उहाँ व्यक्तिगत आक्रमणमा समेत उत्रिनुभयो पार्टी सभापतिप्रति। त्यसकारण यो सच्याउने मनसायले भन्दा पनि अलिकति बदनियतपूर्ण मनसायले जुन अराजकता उहाँले प्रदर्शन गर्नुभयो, कारवाही भएको हो त। यद्यपि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनका कतिपय विषयमा त हाम्रो पनि सहमति सकिन्थ्यो। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो। आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो, किनभने यो नितान्त गैर राजनीतिक चरित्र उहाँले प्रदर्शन गर्नुभयो। कहिलेकाहीँ त उहाँको आवाजमा प्रतिपक्षी अन्य विपक्षी दलहरू बोले जस्तो पनि सुनिन्छ। हुँदा हुँदा व्यक्तिगत आक्रमणमाथि समेत उहाँ उत्रिनुभयो। त्यसकारण यो अराजकताको दण्ड चाहिँ साधारण सदस्यता नै खारेज हुनुपर्छ भन्ने म लगायतका केही साथीहरूको मत थियो। यद्यपि हाम्रो पार्टी सभापतिले आज पनि उहाँप्रति एक प्रकारले प्रेम दर्शाउनु भयो, परिवारको सदस्य हो, हामीसँग सुरुदेखि नै सहयात्रामा हिँडे दिनुपर्छ भन्ने सभापतिज्यूको तजबिजलाई केन्द्रीय समितिले स्वीकार गर्यो र यो चाहिँ मलाई अलिकति आश्चर्यजनक पनि लागेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिमा सबैभन्दा बढी लोकतान्त्रिक पार्टी हो, किनभने हामीले गरेका अधिकांश पार्टीभित्र उहाँलाई छलफल गर्ने, त्यसरी प्रतिवेदनलाई चाहिँ मिडियाबाजी गर्नु स्वाभाविक हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो। पार्टीभित्र प्रशस्त स्पेस थियो उहाँलाई। उहाँ त्यो व्यक्ति हो जसले पार्टीभित्र सबभन्दा बढी शक्तिको अभ्यास गर्नुभयो। सर, पार्टी कार्यालयमा कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। मन्त्रालयका सचिवालयहरूमा नियुक्ति उहाँले गर्नुभएको छ। पार्टीको साङ्गठनिक संयन्त्रका हरेक निर्णयहरूमा सबभन्दा अग्रणी भूमिका मुकुल ढकालको हुन्थ्यो। अनि पार्टी भनेको को हो? उहाँले कसलाई दोषारोपण गर्नुभयो? यदि पार्टीमा समस्या आएको भए छलफल कहाँ हुनुपर्थ्यो? आन्तरिक रूपमा हुनुपर्थ्यो कि श्रेयको भोकले एक प्रकारले भन्ने हो भने सस्तो लोकप्रियताका लागि असाध्यै बदनियतपूर्ण किसिमको यो अराजक व्यवहार जो उहाँले प्रदर्शन गर्नुभयो, तैपनि उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ। अझै पनि 35 दिनको समय छ, उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ र केन्द्रीय समितिलाई यदि उहाँले चित्त बुझाउन सक्नुभयो भने उहाँ अझै पनि फर्किने सम्भावना छ, म त देख्छु। पार्टीका कुनै पनि क्रियाकलापहरूको आलोचना गर्न पाइन्छ, तर आलोचना कसले गर्यो भन्ने प्रश्न हो क्या सर। प्रश्नको सुरुवाती बिन्दुमा, प्रारम्भिक बिन्दुमा तपाईँ पुग्नुहोस् न। प्रश्न कहाँनिर हो भने पार्टीको सबैभन्दा शक्तिशाली व्यक्ति को थियो र कसले? उहाँ पार्टीको महामन्त्री हो। यदि पार्टी गलत मार्गमा जाँदैछ भने त्यसको सबैभन्दा बढी जिम्मेवारी कसले लिनुपर्ने हो? त्यहाँनिर पुग्नुहोस् न तपाईँ।
महामन्त्री पदबाट एक साताका लागि निलम्बनमा पर्दा देश र पार्टी बनाउनुपर्छ भन्दा निलम्बन पत्र थमाइयो भनेर बताएका डाक्टर ढकालले मङ्गलबार पदमुक्त भएपछि भने घन्टी बज्न नरोकिने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू रवि लामिछाने क्लबबाट निष्कासित भएको टिप्पणी गरेका हुन्। रविको पार्टीबाट रासोपा बनाउने सङ्कल्प नरोकिने उनले उल्लेख गरेका छन्। ढकालले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन। बाँकी कुरा भोलि। पार्टी नेतृत्वको कार्यशैलीका विरुद्ध आवाज उठाएकै भरमा ढकाललाई रासोपाले कारवाही गरेको भन्दै धेरैले आलोचना समेत गरिरहेका छन्। नेतृत्वमाथि प्रश्नै प्रश्न उठाउँदा ती प्रश्नको समाधान निकाल्नुपर्ने रासोपाले डाक्टर ढकाललाई कारवाही गरेर पार्टी विरुद्ध र नेतृत्वमाथि कसैले बोल्न अब हिक्मत समेत नगरोस् भन्ने एउटा सन्देश दिन खोजेको देखिन्छ। तर लोकतन्त्रमा बोल्न पाउनुपर्छ, पार्टी सुधार गर्नका लागि सुझाव पनि दिन पाउनुपर्छ। त्यसलाई बन्देज लगाएकोमा सबैले आपत्ति भने जनाएका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।